प्रश्न नम्बर 1, केटी माग्न जाँदा केटाकेटी बीच कुरा मिलाउने मानिसलाई के भनिन्छ? साथीहरूको सही उत्तर लमी। प्रश्न नम्बर 2, मकै भुट्ने भाँडोलाई के भनिन्छ? साथीहरूको सही उत्तर हाँडी। प्रश्न नम्बर 3, लास बोक्न भनेर बनाइएको चाङलाई के भनिन्छ? साथीहरूको सही उत्तर घारो। प्रश्न नम्बर 4, 6 महिना घर र 6 महिना वनमा बस्ने जाति कुन हो? साथीहरूको सही उत्तर बनकरिया जाति। प्रश्न नम्बर 5, पिकनिकलाई नेपालीमा के भनिन्छ? साथीहरूको सही उत्तर वनभोज। प्रश्न नम्बर 6, माछा बस्ने ठाउँलाई के भनिन्छ? साथीहरूको सही उत्तर कुर। प्रश्न नम्बर 7, रेडियो सुन्ने मानिसलाई के भनिन्छ? साथीहरूको सही उत्तर श्रोता। प्रश्न नम्बर 8, धेरै रक्सी पिउने मानिसलाई के भनिन्छ? साथीहरूको सही उत्तर जढेया। प्रश्न नम्बर 9, दुध तताउने भाँडोलाई के भनिन्छ? साथीहरूको सही उत्तर कुँडै। प्रश्न नम्बर 10, 39लाई नेपालीमा के भनिन्छ? साथीहरूको सही उत्तर 39। प्रश्न नम्बर 11, लाटो कोसेरोलाई के को प्रतीक मानिन्छ? साथीहरूको सही उत्तर बुद्धिको। प्रश्न नम्बर 12, बिहेमा दुलहाले दुलहीलाई लगाइदिने औँठीलाई के भनिन्छ? साथीहरूको सही उत्तर साईमुन्द्रो। प्रश्न नम्बर 13, हिमालको हिमाली भए ऋषिको के हुन्छ? साथीहरूको सही उत्तर आर्य। प्रश्न नम्बर 14, यमराजले दिने दण्डलाई के भनिन्छ? साथीहरूको सही उत्तर यमदण्ड। प्रश्न नम्बर 15, लास जलाउन सजाएको दाउरालाई के भनिन्छ? साथीहरूको सही उत्तर चिता। प्रश्न नम्बर 16, पुलिसलाई नेपालीमा के भनिन्छ? साथीहरूको सही उत्तर प्रहरी। प्रश्न नम्बर 17, फुटेपछि मात्र प्रयोगमा आउने चिज कुन हो? साथीहरूको सही उत्तर अन्डा। प्रश्न नम्बर 18, आमाको बहिनीको छोराछोरीलाई के भनिन्छ? साथीहरूको सही उत्तर भाइ बहिनी।